उसले त राम्रो नाम कमाएको नि त दाइले त, भाइरलै भएको नि त पहिला त।
ए ए पहिला
गर्दा म चाहिँ कलाकारिताले गरी खाने जस्तो स्थिति देखिनँ, आएन मलाई नआए।
देखिनँ।
अब तपाईँले नि तपाईँ कसको भाइ भन्नु मिलेन। म
म चाहिँ यो शमशेर पार्कको गेटदेखि भित्र पसिसकेको छु र यहाँ चाहिँ धेरै परिवर्तन भएछ। ल हाम्रो यो बस्ने ठाउँमा पनि निकै कलर गरेर चिटिक्क बनाइसक्नु भएको रहेछ। यसरी चाहिँ यहाँनिर पार्कहरू बनाउनु भएको छ, जुन चाहिँ यसरी यहाँनिर पार्कहरू बनाइसके पछाडि यो बस्ने फलैँचाहरूमा यसरी कलरिङ गर्नु भएको रहेछ। कस्तो राम्रो देखेको छ हेर्नु त, वाउ, यस्तो राम्रो बनेको छ दायाँ बायाँ हाम्रो। ओहो, यहाँ चाहिँ पूजा पनि गर्नुभएछ, किनभने कसैको यो स्मृतिमा हो क्यारे, स्वर्गीय बुवा श्री ताराङ्क मान राई तथा स्वर्गीय आमा श्रीमती कलादेवी राईको पुण्य स्मृतिकोमा यो गमला भनेर बस्नु भन्नुभएको छ, हस्तान्तरण गर्नुभएको छ। छोरी ज्वाइँहरू चाहिँ यहाँ विमला राई, विनोद कुमार राई, श्रीमती सविता राई, श्री प्रेम राई, श्रीमती हिना मनिता राई र श्री रविन कुमार राई भनेर चाहिँ यहाँनिर छोरा बुहारीहरूको नाम लेखिएको छ र गमला चाहिँ चिटिक्कै सजाएर यसरी यहाँनिर पूजा गर्नुभएको रहेछ। ल आजै होला सायद होइन, उहाँको बुवा आमाको स्मृतिमा बनाइदिनु भएको रहेछ। के भयो लाउँदै हुनुहुन्छ हाम्रो नानाले र यहाँनिर यसरी यहाँनिर गमलाहरू बुन्दै हुनुहुन्छ। ए वाउ, यसरी दिने दिने लाउनुपर्छ पानी गमलामा? ए दिन बिराएर लाउनुहुन्छ। ओहो, फुलहरू त फुल्नु थालिसकेछ नि। ए है, कस्तो राम्रो हेर्नु त, यो कलर राम्रो नि होइन, पात होइन, यहाँ अर्कै फेरि होइन, भनेपछि यहाँको के अरे बगान बेलीहरू जति सबै प्रायः फुलिसकेको रहेछन् होइन। ओहो, कस्तो राम्रो देखेको छ। अब झन् यसरी यहाँनिर गमला चौतारीहरू बन्दैछ भनेपछि म एक दुई दिन नआउँदाखेरि धेरै परिवर्तन हुँदो रहेछ नि, तपाईँहरूले धेरै परिवर्तन गर्नु हुँदो रहेछ, एक दिन छुटाउनु भएन है। ओहो, ल यसरी चाहिँ परदेखि उहाँले पानी लाउँदै लाउँदै लिएर चाहिँ हाम्रो नानाले यसरी लाउनु भएको छ। श्रमदान चौतारीको पोस्टर यहाँ छ, हाम्रो मामाहरूले काम गरिरहनु भएको छ यहाँनिर। ल यहाँनिर चाहिँ होइन दाई मामाहरूले चाहिँ यसरी यहाँ काम गर्दै हुनुहुन्छ। र आज धेरै समय पछाडि भेट भयो हाम्रो दाईसँग। दाई नमस्कार।
हजुर नमस्कार।
र एउटा कुरा मैले सोध्न छु, किन भन्नु न, किनभने मैले होइन यत्रो ठाउँमा काम गरेँ, यत्रो देखेँ होइन, यत्रो हामी बोल्यौँ होइन, तर तपाईँ हाम्रो रोजन दाईको भाइ भनेर चाहिँ थाहा थिएन क्या।
आमामा आजसम्म पनि
आज अहिलेसम्म पनि थाहा थिएन।
पर्ला।
तर साँच्चै मैले यत्रो काम गरेर कस्तो दाइले चाहिँ भन्नुहुन्थ्यो हामीसँगै हुनुहुन्छ काम गर्नुहुन्छ चाहिँ भन्नुहुन्थ्यो, तर तल उसमा हो कि कहाँ हो कहाँ हो नि होइन। तर आज मैले साँच्ची तपाईँलाई आज तपाईँ दाइ भनेर चाहिँ चिनिनँ मैले, आज रोजन दाईको भाइ भनेर चाहिँ चिनेँ, किनभने हाम्रो दाइ हुनुहुँदो रहेछ, हाम्रो रोजन चर्चित मूर्तिकार रोजन दाईको भाइ हुनुहुन्छ होइन।
ए हजुर हजुर हजुर। ए आज पो भर्खर, म त चिन्नु पो भएको थियो होला भन्छु त।
हजुर, आज भर्खर, आज पनि होइन, हिजो भर्खरै
हिजो चाहिँ कसले भन्यो फेरि?
ऊ त्यहाँ मुढामा बस्ने यो चन्द्र दाईले भनेको, यो चन्द्र दाईले, यो चन्द्र दाईले भनेको मलाई।
गडबड गरिहाल्नु भएछ नि कहाँ मलाई, अनि रोजनको भाइ भनेर भनिदिइहाल्नु भएछ नि।
आज मैले थाहा पाएँ, बल्ल खुल्यो कुरा। भनेपछि दाई काम गर्दै हुनुहुन्छ होइन, साँच्चै मैले तपाईँलाई चिनेको थिइनँ, उहाँ हुनुहुन्छ हाम्रो रोजन दाईको भाइ हुनुहुन्छ, कतिपयलाई थाहा पनि छैन होला, हामी कुरा गर्छौँ होइन।
हजुर हजुर। यस्तो नि त अब एक्कासी अब त्यस्तो कुरै नआए।
हजुर, हो
अब तपाईँले नि तपाईँ कसको भाइ भन्नु मिलेन, म पनि रोजनको भाइ है म भन्नु मिलेन होइन।
मिलेन होइन। ओहो, त्यही त भनेको त, कस्तो न, तर तपाईँ त्यो दाजुहरू जस्तो जस्तो हुनुहुन्न त नि, तपाईँ अर्कै हुनुहुन्छ, रोजन दाई त अनि अर्कै अलि लुते लुते, तपाईँ मोटे मोटे टाइपको हुनुहुन्छ होइन।
अनि एकै खालको भयो भने त मलाई बाटोमा हिँड्दा ओ रोजन सर त्यही भएर फरक फरक हुनुपर्छ कि।
ए ए ओ
अनि भएर क्या अनि एकै खालको भयो भने त म बाटोमा हिँड्दा सबैले रोजन सर भन्छ होइन।
हजुर,
मारिहाल्छन् त्यसरी
ए हो नि होइन।
होइन
रोडै हुँदा त
ओहो,
यस्तो हुन्छ,
मारिहाल्छन्।
मानिहाल्नुहुन्छ है मामा।
अनि रजन सर भन्दा ए यसो होइन, अलि पातला पातला भन्छ नि। होइन, हाम्रो भान्जा त अलिक
होइन कति यस्तो हुन्छ अब ठ्याक्कै त
हजुर
मोटो छ,
के हुँदैन होइन। अब बाउ छोरा त हुँदैन, दाजुभाइमा त अलिअलि कुनै कुनै कुराहरू मिल्न सक्छ होइन।
हजुर हजुर,
एकै
मेरो त मिल्दैन, कालो
ओ हजुर,
खालको त अब
मोटो छ सबै।
ओहो
मिल्दैन नि। जस्तै अब म धेर खान्छु, म मोटाउँछु होइन,
ओहो,
अब खाँदैन अरे, अब कमजोरी सानो सुकुटी बिहान अब त्यस्तै आफ्नो आफ्नो ऊ अनुसार होइन।
हजुर, ओहो, त्यही त नि होइन।
अनि अब अनुहार चाहिँ अब हल्का अलिअलि कतै कतै त अब होला जस्तो हुन्छ।
ओहो, अलिअलि कतै कतै अहिले पो निहालेर हेर्दैछु म तपाईँको अनुहार पनि,
हजुर।
नत्र वास्ता हुँदैन थियो होइन। भनेपछि दाइ अब तपाईँहरू यसरी काम गरिरहनु भएको छ होइन, कतिपयलाई थाहा छैन दर्शक महानुभावहरूलाई, उहाँ हुनुहुन्छ हाम्रो चर्चित मूर्तिकार रोजन दाईको भाइ हुनुहुन्छ होइन।
हजुर। हजुर।
र यसरी काम गरिरहँदाखेरि होइन रोजन दाईको यत्रो संसारभरि नाम छ, चिर परिचित हुनुहुन्छ होइन, चर्चाको शिखरमा छ होइन।
हजुर। हजुर। हजुर।
र तपाईँलाई चाहिँ होइन रोजन दाईको भाइ भनेर अहिलेसम्म चाहिँ को कोले बोलाउनु चिन्नुहुन्छ?
अब टाढाको होइन, नजिककोले त अब प्राय चिन्नु नै हुन्छ, किनभने हामी पहिला अब सँगै नै हो नि त। अब म अब माथि सुरुमा होटल गर्दाखेरि अब हामी दाजुभाइ नै बस्थ्यौँ भन्दा नि मै बस्थेँ होटलमा धेरै।
हजुर हजुर। ए हजुर हजुर।
अब दाइ चाहिँ त्यही मूर्ति यताउति त्यताउति हिँडिराख्नु हुने। अब दाइको साथीहरू नजिककोहरूले त सबैले नै चिन्छ अब प्रायःले। अनि अब नयाँ नयाँ साथीहरूले चाहिँ अब चिन्नुहुन्न होला। अब त्यही त, अब यस्तो हुन्छ नि त, अब जिन्दगीको उमा अब नयाँ नयाँ साथीहरू चिन्नेहरू धेरै अगाडि हुन्छ होइन, पछाडि कोही चिन्दै जान्छ त्यस्तो।
ए हजुर हजुर।
अब अहिले पछि पछिकोले चाहिँ अब कतिले चिन्नुहुन्न, अहिले चिन्नुहुन्छ मलाई अब गमला बनाउने भनेर।
ए अहिले चाहिँ रोजन दाईकोबाट होइन तपाईँलाई चाहिँ प्रायः अहिले चाहिँ गमला बनाउने भनेर चिन्नुहुन्छ है?
होला होला। अनि अस्ति नै निकै अगाडि टिना बहिनीले नि निकै पछाडि चिन्नुभयो क्या, त्यो हाम्रो उमा पो चिन्नुभएको यो के अरे हाम्रो यो विश्वकर्मा पूजाको दिन।
ओहो। ए उहाँ भर्खरै चिन्नु अस्ति भदौमा भदौ भने असोजमा थियो होला।
उहाँले पछि अनि
ओहो, भनेपछि मैले मात्रै नचिन्नु भएर अरूले पनि नचिन्नु भएको रहेछ नि त होइन?
त्यतिखेर चाहिँ अनि उहाँले भिडियो तपाईँ रहेछ सकेनमा अब अन्तिममा सकेपछि अनि त्यो उहाँले नि यसो भिडियो बनाउँदाखेरि अनि रोजन दाईको भाइले पनि यस्तो गर्छ र भन्ने प्रश्नहरू नि आएको थियो अरे त्यतिखेर
सकेपछि। हजुर। ओहो हजुर ओहो।
त्यही त अब म त चिन्नुभयो होला भन्ने भयो नि त, किनभने अब भाउजूहरूसँग हिँडिराख्नुहुन्छ, अब त्यहाँबाट अब मलाई भाइ हो भनेर चिनाउनु भयो होला, तपाईँले चिन्नु भएको होला जस्तो लाग्छ क्या।
ए हजुर हजुर हजुर। त्यसो भए फेरि हाम्रो त्यस्तो कुरै हुँदैन क्या गामको होइन, यताउता मात्रै कुरा हुन्छ, फेरि यस्तो कुराहरू प्रायः हुँदैन नि त। अनि त्यही भएर चाहिँ यस्तो नचिनेको होला। अनि म छक्क परेँ होइन, जसबहादुर दाई हो र रोजन दाईको भाइ भन्दा, अनि चन्द्र दाईले हो नि, अनि चिनेको छैन अहिलेसम्म, थुक्का लाठी अहिलेसम्म चिनेको छैन भनेर उहाँले मलाई हिजो हामी कोकामा गएको थियौँ होइन, त्यतिखेर चाहिँ कुरा कोकामा चाहिँ
ए कोकामा चाहिँ कोकाले चाहिँ तपाईँलाई मलाई चिनायो है।
चिनायो, म छक्क परेँ अनि होइन चिन्नको लागि होइन, फेरि यहाँ होइन, फेरि कोकामा होइन हो नि।
टाढै पो जानुपर्ने रहेछ। अनि कोका भन्नु त टाढो हो नि त।
ओहो। र दाई होइन, अब रोजन दाई पनि त्यसरी काम गरिरहनु भएको छ, दुःख होइन, दाजुभाइ सङ्घर्ष, दाजुभाइ सँगसँगै गरिरहनु भएको छ, होटेल पनि सँगसँगै गर्नुभएको छ भनेपछि।
हजुर हजुर हजुर। सँगसँगै यो ठुल्ठुलो यहाँ पछिल्लो समयसम्म म त माथि होटलै गर्थेँ नाम्चेमा।
ए हजुर
अनि ठुल्ठुलो प्रोजेक्टमा चाहिँ म हिँड्थेँ नि दाइको। अब जस्तै यो धादिङको मूर्ति सरस्वती ठुलो बनाउँदा अब मै त्यहाँ ढुक्क बसेर मैले नै हेर्थेँ रेखदेख सबै कुरा होइन, सामानहरू के चाहियो सबै म्यानेजिङ।
हजुर हजुर।
अब दाइ चाहिँ अब मूर्तिको समयमा मात्र आउनुहुन्छ नि त हो। अनि यहाँ बुद्धको यो उमा सिकलमा त्यहाँ पनि अब लगभग 1.5 वर्ष जति त्यहाँ मैले नै ढुक्कै नै हेरेको।
ए हजुर हजुर।
त्यसरी पनि अब प्रायःले रोजनको भाइ भनेर चिन्छ।
ए चिन्छ प्रायःले होइन, तर हामीलाई चाहिँ नचिनिरहेको अवस्था होइन,
हजुर। तपाईँ हाम्रो चाहिँ अलिक पछिल्लो समयमा चिनजान भयो नि त, त्यो भएर चाहिँ।
चिन्जान भयो तर रोजन दाईको दाई भाइ भाइ भनेर चिनेको थिएन होइन। अब जसबहादुर दाई, जस दाई दाई यहाँ गमला बनाउने दाई भनेर चिनेको थियो होइन।
हजुर। हजुर।
र अहिले होइन मेरो के अरे हाम्रो रोजन दाईले परिकल्पनामा तपाईँहरूले यसरी सुन्दर गमलाहरू बनाउनु भएको छ, तपाईँको रोजन दाईको आफ्नै कला छ, तपाईँको आफ्नै कला छ होइन।
हजुर। मेरो त खासै कला छैन।
हजुर।
अब सुरु सुरुमा यसो कोसिस चाहिँ गरेको, अनि कोसिस गर्दा म चाहिँ कलाकारिताले गरी खाने जस्तो स्थिति देखिनँ, आएन मलाई, आएन त्यसको मतलब।
देखिन आएन हो, त्यही त नि अब।
अनि त्यो भएर मैले चाहिँ छोडेको।
हजुर
सुरुमा अब बाँसको जराको काम गर्दा पनि दाइले कतिवटा ट्रेनिङ दिनुभयो होइन, यो घरेलु सँगसँगै।
हजुर। ए तपाईँ पनि सँगसँगै? ओहो ए
त्यतिखेर त हामी सबै बाबुआमा सबै एकै ठाउँ थियौँ, त्यतिखेर हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यतिखेर पनि थुप्रो ट्रेनिङहरू आउँथ्यो, त्यसमा पनि अब म पनि बस्थेँ होइन।
ए हजुर।
ट्रेनिङमा बस्दा थुप्रोचोटि गरेँ, अनि नभएपछि चाहिँ अब यो चाहिँ मेरो काम होइन रहेछ भन्ने थाहा भयो, थाहा भयो।
ए हजुर, थाहा पाएर चाहिँ तर दाईको चाहिँ के अरे हेल्पर जस्तो दाईसँग सँगसँगै काम चाहिँ सघाउनु भयो भनौँ न।
अनि
ओहो
सघाउने हिँड्ने। अनि पनि मैले त्यति उ गरिनँ। अब फाइबरको कामहरू चाहिँ गर्छु म।
ए हजुर हजुर।
फाइबरको चाहिँ गर्छु। मूर्ति बनाउने मोडलिङ भन्छ त्यो चाहिँ म गर्दिनँ।
हजुर।
अनि त्यो मोडलिङबाट फर्मा निस्किन्छ, अनि त्यसबाट मूर्ति निकाल्ने चाहिँ गर्छु म।
ए ओहो, भनेपछि हाम्रो दाईको सुरुमा चाहिँ बाँसबाट सुरु भयो।
बाँसबाट सुरु भएको हो। अनि बाँसबाट सुरु भएपछि पछि मूर्ति चाहिँ अलिक पछाडि।
ए
सुरुमा त बाँसको उसले त राम्रो नाम कमाएको नि त दाइले त, भाइरलै भएको नि त पहिला त।
ए ए पहिला, पहिला पनि भाइरल भएको।
पहिला त तपाईँको ए कति आउँथ्यो आउँथ्यो यस्तो पत्रकारले कति खिचेर तपाईँको यस्तो ठुल्ठुलो एक्जिबिसनहरू पनि गर्नुहुन्थ्यो क्या, जस्तै काठमाडौँ महोत्सवमा त्यस्तो त्यस्तोमा नि लान्थ्यौँ हामी।
ए हजुर। ए हजुर।
यो त्यतिखेर चाहिँ अब बाँसको जराबाट अब हरेक कुरा बन्ने नि त, चरा मजुरदेखि लिएर मान्छेको नक्सा हरेक कुरा त्यस्तो बन्थ्यो कि। अनि बाँसको कपहरू त्यस्तोहरू निकै गर्नुहुन्थ्यो। अनि अहिले अलिक पछिल्लो समयमा मात्र अलिक मूर्ति यता लाग्नुभयो। अनि त्यति त्यस पछाडि मूर्तिहरू बनाउँदै बनाउँदै पछिल्लो समयको अघिल्लो समयको पत्रकारहरूले प्रायः सबैले चिन्छ।
ए हजुर। ए ओहो, भने हजुर
अनि अलिक पछिकोले मात्र अलिक चिन्दैन।
पछिल्लोको चिन्दैन। ए पछिल्लो हामीले चाहिँ अलिक चिनिरहेको छौँ अहिले।
हजुर। तपाईँहरूले चाहिँ अहिले भर्खर चिन्दै हुनुहुन्छ, दोस्रोचोटि चिनाइ दाइको।
ओहो हजुर हजुर, भर्खरै भनेपछि त्यही त दोस्रोचोटि होइन। ओहो त्यही त नि। भनेपछि दाइ होइन, तपाईँहरू सङ्घर्षकालदेखि नै हुनुहुन्छ।
हजुर
सुरुमा दाइले बाँसबाट सुरु गर्नुभयो होइन, त्यतिखेर पनि धेरै चर्चा परिचर्चामा आउनुभयो।
हजुर
त्यसपछि तपाईँहरू कहाँ बस्नु, धरानै बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
हजुर। सुरुमा हामी चाहिँ इटहरी बस्थ्यौँ।
ए इटरी।
ऊबाट पारबाट गाउँबाट झरेर इटहरी बस्थ्यौँ।
हजुर।
अनि इटहरीमै होटल खोलेको थियौँ। अनि होटल सोटेल हेर्ने रोजन दाइ चाहिँ त्यता अब पहिलादेखिकै अब त्यत्तिकै नबस्ने मान्छे हो नि त, के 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 गरिराख्नु।
ए
अनि बाँसको जराहरू खै एक दिन कताबाट भेट्नुभएको छ, त्यसलाई छ्याट्याक ठुकठुक हान्दा हान्दै अनि त्यहाँदेखि अब ए यस्तो पो बनाउनु पऱ्यो भनेर बाँसको जराहरू भेला गर्न लाउनु भयो मान्छेहरू। कतिलाई अब ज्याला नै दिएर पनि बाँसको जरा खन्न लाएर त्यसरी अनि गर्दै जाँदाखेरि अब अनि बाँसको जराबाट पछि अलिक पछिल्लो समयमा अनि त्यो इटहरीमै एउटा काव्य बाटिका भन्ने एउटा पार्क नै भनौँ न, सबै यो मूर्तिको बनाउने ऊ भयो, योजना भयो।
ए ए हजुर।
अनि त्यहीँबाट चाहिँ रोजन दाईले पनि मूर्तिकला सुरु गरेको।
ए ओहो, पछि त्यहाँबाट सुरु गरेर अहिले होइन, र कहाँ कहाँ बनाउनु भएको छ उहाँको, कहाँसम्म यो कामहरू मूर्तिहरू कहाँसम्म काम गर्नुभएको छ तपाईँ एउटा भाइको हिसाबले होइन, कतिसम्म जान्नु भएको छ?
हजुर। यो ठुलो मूर्ति चाहिँ अब दुई ठाउँ मात्र भएको छ अहिलेसम्म। त्यही फिक्कलको एउटा 70 फुटको, अनि धादिङमा 45 फिट होला, त्यतिको त्यो भएछ। अरू सानोतिनो त तपाईँको पूर्व भेगमा प्राय नगएको त कुनै ठाउँै छैन नि। 9 फुटे, 12 फुटे, 13 फुटे, यहाँदेखि हिँड्दै हिँड्दै जाँदा बेलबारी, काने पोखरी, लक्ष्मी मार्ग, उता दमकको चुलाचुली, प्रायः सबै ठाउँ इलाम सिलाम जता दिक्तेल, भोजपुर सबैतिर गएको छ सबैतिरै छ।
सबैतिर गएको छ है?
गाईघाट कहाँ कहाँ दिक्तेल प्रायः सबै ठाउँ नै छ मूर्ति।
सबै ठाउँ छ उहाँको कला। ओहो, कस्तो लाग्छ त हजुरलाई होइन, हाम्रो दाइको एउटा कला होइन संसारभरि छरिएको छ?
हजुर। राम्रो लाग्छ, खुसी लाग्छ, किनभने अब कुनै ठाउँ जाँदाखेरि जस्तै अब म भोजपुर जाँदा होइन, कतै यसो हेर्दाखेरि त्यो मूर्तिहरू आउँछ आयो होइन, अनि त्यसमा चाहिँ अब यो त हाम्रो मूर्ति भन्ने हुन्छ नि त, आफूलाई त नामै नहेरी पनि चिनिन्छ नि त।
चिनिन्छ नि त।
अनि खुसी लाग्छ नि अब जे होस् हाम्रो उसले अब हाम्रो दाजुभाइबाट आफ्नै दाइबाट बनेको मूर्ति होइन, त्यसरी अब हर कयौँ मान्छेले फोटो खिच्न आउँदा होइन, खुसी लाग्छ, रमाइलो लाग्छ, अनि जस गर्व लाग्छ भनौँ न।
आउँदा होइन। ओहो आज अर्कै कुरा थाहा पाएँ मैले। अरे
आज चाहिँ सस्पेन्स खुलेछ होइन,
खुल्यो आज सस्पेन्स खुल्यो बल्ल बल्ल होइन।
बल्ल बल्ल।
र हाम्रो दर्शक श्रोताहरूले पनि कतिले थाहा छैन होइन उहाँ।
आज यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो कि यो कामसाम सबै सकिसकेपछि चाहिँ हामी यहाँ नभेट्न हुँदा ए त्यो त
हजुर अझ होइन
त्यस्तो हुँदा त कस्तो हुन्थ्यो होला होइन।
उनी हो नि त। आज अब त 1 2 3 4 5 6 7 वटा जति बाँकी छ अझै होइन, अझै 7वटा।
अनि कामसाम सकेर अब त्यहाँदेखि भेट्नु छोड्दा चाहिँ अनि अरे हो र त्यत्रो
काम गरेको भन्ने हुन्थ्यो होइन?
त्यत्रो काम त्यत्रो भिडियो बनायो थाहा नभएको भनेर त्यतिखेर चाहिँ झन् अर्कै हुन्थ्यो होइन।
हो हजुर। ओ हजुर। र दाइ होइन, यसरी यहाँ काम गर्नुपर्छ भनेपछि यो गमला चाहिँ कतिदेखि सुरु थाल्नु, आजदेखि हो कि हिजोदेखि?
हिजोबाट सुरु गरेको, अब आज अलिक ढुङ्गाको पनि समस्या भयो हिजो पनि गर्दाखेरि खोइ भोलि त 3 दिन हुन्छ, गाह्रो गाह्रै हुन लागिसक्यो 3 दिनमा नि।
ए हजुर हजुर। ए 3 दिनमा चाहिँ सक्नुपर्ने पो देखि आउँछ होइन?
हजुर, 3 दिनमा सक्नु पर्ने भनेको 3 दिनमा पनि खै सकिन्छ जस्तो छैन।
ए हजुर हजुर। र दाइ अन्तमा तपाईँ यहीँबाट यहीँ हुनुहुन्छ बिहानदेखि नै होइन, आज चाहिँ पर्यटकहरू कतिको आएको देख्नु भएको छ हजुरले?
हजुर, आज पनि मान्छे निकै थियो, हिजोको तुलनामा चाहिँ अलिक कमै हो।
भनेपछि हिजो थुप्रो थियो?
हिजो त धेरै थियो मान्छेहरू, मेलै जतिको थियो हिजो त।
ओहो, मेला जति थियो। शनिबार भयो कारणले गर्दा होला।
शनिबार भएको कारणले आज पनि तर मान्छे त धेरै नै थियो, अझै पनि छ होला परसम्म गएको।
हजुर हजुर।
आज पनि हिजोको आधी त थियो मान्छे।
हुनुहुन्छ। हजुर।
हजुर।
ओहो। र दाइ हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि होइन।
हजुर
काम पनि रोकिदियो भने रोकेर भए कामको कुरा गऱ्यौँ होइन, एकछिन आराम जस्तो पनि भयो होइन।
हजुर, ठिकै छ। अब त्यही त कुरै नौलो आयो, मैले पनि रोक्दै थिएँ क्या आफैले।
हजुर। हजुर हजुर। ए हजुर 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 हजुर।
अनि सोच्नु अचम्मै लाग्यो नि त, अब यत्रो हुँदाखेरि पनि अब चिन्नु भएको रहेन रहेछ भन्ने कुरा सुन्दा मलाई पनि अलिक अनौठै लाग्यो नि त होइन।
छक्क लाग्यो, अनौठो लाग्यो। हजुर
लगभग यहाँ हामीले भेट भएको त आराधनादेखि नै आउनुहुन्थ्यो होइन तपाईँले?
हजुर। हो हो त। ओहो
भयो नि त 3 वर्ष लगभग भयो होला होइन।
वर्ष भइसक्यो होइन, 3 वर्ष भइसक्यो।
अनि
र हजुर
3 वर्ष अब प्राय यस्तो यताउति यस्तो कार्यक्रम कतै हाम्रो कम्पनीको कार्यक्रम त्यस्तो त्यस्तोमा त प्राय भेटिन्छन्, र पनि अब चिन्दैन नचिन्ने भनेको।
भेटिन्छ नै होइन, चिनेपछि कसको के लाग्छ र होइन।
हजुर
हजुर। र हजुर दाइ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर,
जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? आज पनि आजदेखि अब दर्शकहरूले पनि रोजन दाईको भाइ हो भनेर चिन्नुभयो, अब के भन्न चाहनुहुन्छ अब?
सम्पूर्णलाई हजुर, उहाँहरूलाई अब त्यही त, अब सम्पूर्णलाई अब के भन्नु भन्दा नि अब त्यही त, म रोजन राईको भाइ हो, उहाँले आज चिन्नु भएको छ होइन।
हजुर।
अब यहाँ सबै हेर्ने हाम्रो के दर्शकहरूले पनि अब चिन्नुहुन्छ होला मलाई।
हुन्छ होला। हजुर हजुर हजुर।
अब म चाहिँ त्यही त अब गमला बनाउँछु।
गमला बनाउनुहुन्छ यहाँनिर यस्तो राम्रो होइन।
जो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अब एकचोटि हाम्रो धरानको आरा धरान यसो हेर्न पक्कै पनि आउनु होला, किनभने अब धरान आरा धरान भनेको चाहिँ धरान नाम कसरी बस्यो भन्ने कुरालाई लिएर बनाइएको हो।
हजुर। ओहो।
अब प्राचीन पहिला पहिला अब आरा धरान बेसी धरानमा चाहिँ आरा काट्ने त्यो आरा धरानहरू भएकोले त्यसो हुँदा हुँदै हुँदा हुँदै चाहिँ धरान नाम बसेको भन्ने कुराहरू रहेछ। त्यही भएर अब त्यही अब त्यसकै नाममा चाहिँ आरा धरान बनाइयो। अब कति प्रायलाई अब थाहा पनि हुँदैन अहिलेको समयमा आरा धरान चाहिँ के हो कस्तो हो भन्ने। अब अहिले त मिलको जमाना आयो होइन, मिसिनले सरर काट्छ। अब पहिला पहिलाकोहरूलाई त थाहा हुन्छ, अहिलेको नयाँ युगको पिँढीहरूलाई चाहिँ थाहा हुँदैन। अब मुख्य गरेर सहरमा बस्नेहरूलाई अब आरा कसरी काटिन्थ्यो के यताउति भन्ने थाहा हुँदैन। एकचोटि आएर हेरिदिनु होला।
हेरिदिनु होला तपाईँहरूको होइन मेहनत।
हजुर हजुर, तपाईँहरू हाम्रो मेहनत जस तपाईँहरूलाई पनि अब ज्ञान हुन्छ, यस्तो थियो रहेछ, अब पहिला यसरी हाम्रो पुर्खाहरूले चाहिँ जीविका चलाएको रहेछ, यो तरिकाले यसरी आरा काटेर अब घर कुर्सी अब हरेक कुरा बनाउँथ्यो रहेछ भन्ने कुराहरू अब थाहा हुन्छ होइन।
हो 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 एकदमै हो हो हजुर हो। थाहा हुन्छ। हजुर हजुर हुन्छ, हस्, thank you दाइ, हस्, thank you, thank you दाइ।
थाहा हुन्छ। हुन्छ हुन्छ, ल यहाँबाट।
त्यसै गरेर उहाँ हुनुहुन्छ हाम्रो चर्चित मुर्तिकार रोजन दाईको भाइ हुनुहुँदो रहेछ। मैले पनि धेरै समय पछाडि मात्रै चिने बल्ल हिजो, र आज उहाँसँग ठ्याक्कै भिडबाट कुराकानी गरेँ। अब चाहिँ उहाँहरूले चाहिँ एउटा 6-7वटा जति उहाँहरूले बनाउन बाँकी छ र यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। यहाँ सफाइको काम हुँदैछ र निकै भइरहेछ। पहिला यहाँ रोडाहरू निकै थुप्रिरहेको थियो र आज चाहिँ हाम्रो मामाहरूले दाईहरूले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। भनेपछि यहाँको बाटोहरू चाहिँ निक्क राम्रो बनाउँदै हुनुहुन्छ।
हजुर, मामा भान्जा
ओहो, ए मामा भान्जाले ल कस्तो राम्रो देखेको छ हेर्नु त है। अब चाहिँ यहाँ झन् टाली ब्लक लाग्यो भने झन् राम्रो हुन्छ होइन र?
आकर्षक, राम्रो, सुन्दर।
ओहो
अनि मान्छेलाई हिँड्नु पनि अझ सजिलो हुन्छ टाइलमाथि।
ओहो हो नि, फुलहरू पनि यसरी फुल्नु थालिसकेछ।
इन्टरलक भनौँ न, टाइल इन्टरलक।
ल इन्टरलक। ल यहाँनिर उहाँहरूले काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ श्रमदान चौतारीमा काम गर्ने दाईहरू हुनुहुन्छ र यसै गरेर यहाँनिर काम हुँदैछ है। ल धेरै परिवर्तन भइसकेको छ। राम्रो दाई त्यहाँ माथि हुनुहुन्छ। यहाँनिर र मौन्दा क्षेत्रतिर पनि घुम्न जाने पर्यटकहरू जानुभएको छ, त्यहाँ पनि म जान्छु। र चाहिँ यसरी यहाँनिर पछिल्लो अवस्था चाहिँ यस्तो छ हाम्रो शमशेर पार्कको। र भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। भन्दा भन्दै पनि तपाईँलाई भित्रको मैले यो भनौँ न यो कलर गरेको चाहिँ देखाएकै रहेनछु है। ल ओहो, यहाँनिर यसरी कलरिङ गरेर सबै चिटिक्क भएछ, यस्तो राम्रो भएछ कि टिलिक्कै टल्किरहेछ। र यसरी गरेर यहाँ फलैँचाहरू, यहाँ 3जना बस्ने फलैँचा, यहाँ 4जना बस्ने फलैँचा, त्यहाँ पनि 3जना बस्ने फलैँचा। र यसरी चाहिँ यो एउटा आकार अनुसार चाहिँ बनाउनु भएको छ भने यसरी यहाँनिर हाम्रो ठाकरेको प्रतिमा हुनुहुन्छ। र यसै गरेर चाहिँ यो श्रमदान चौतारी BCD मा चाहिँ यसरी इन्टरलक लागिसकेको छ। र यहाँनिर प्लान्टहरू, ओहो हरियो प्लान्टहरू पनि रोपिसक्नु भएको छ भने यहाँ कलरिङ गर्ने काम, त्यसपछि यो गमलामा भनौँ न कस कसले दान गर्नुभएको यो गमला भनेर सौजन्य गर्नुभएको भनेर उहाँहरूको नाम पनि यसरी लेखिएको छ। उहाँ चाहिँ ललितपुरको हुनुहुँदो रहेछ। 3 गमला सौजन्य श्री मिना राई र श्री रामचन्द्र राई हुनुहुँदो रहेछ। र यसै गरी ओल्लो यो गमला चाहिँ यहाँनिर पनि छ। यसरी गमलामा सबै तपाईँहरूको नाम यसरी टाँसिएको छ है। ल यसरी टाँसिएको छ र प्रत्येक गमलामा नाम टाँसिएको छ। र यो फलैँचामा चाहिँ टाँस्न बाँकी छ, कलरहरू सबै गरिसक्नु भएको छ भनेपछि यस्तो मुढा छ। ल यो मुढा र यहाँनिर चाहिँ यसरी बनेको छ। र पछिल्लो अवस्था हाम्रो यहाँनिर चाहिँ धारा भनेर भन्नुभएको छ। चाहिँ धारालाई पनि यहाँ कलर यसरी ड्रागनलाई पनि कलर गरिसक्नु भएको छ है। ल यस्तो छ पछिल्लो अवस्था, यसरी देखाएँ।
काठमाडौँ गएर आएको त हुरुरु बढ्यो त।
कसरी दाइ, कस्तो रे दाइ?
काठमाडौँ गएर आउँदा हुरुरु बढ्दा चाहिँ अनि त्यहाँदेखि बोल्नु कतिखेर बोल्नु कतिखेर बोल्नु लाग्ने कि। अनि अब साथीभाइ आयो त भने अब फेरि भट्ट्याउनु पर्ने रहेछ, भट्ट्याउने मान्छे चाहियो मलाई। अब बहिनीहरूले भट्ट्याउँथ्यो, बनाउँदा कहाँ 70-80 जना भएको थियो त मेरो त एकताल त भट्ट्याउँछ।
ल हाम्रो कुन्दन दाईलाई पनि के छ आइडी दाजु?
अनि त्यहाँदेखि सुतेछु। अनि त्यहाँदेखि त युके एउटा भाइले
आइडी के छ कुन्दन श्रेष्ठ? ल कुन्दन दाई, कुन्दन श्रेष्ठ छ अरे, फलो गरिदिनु है, उहाँ पनि टिकटकमा अरे।
हेरेर अनि कान्छा भाइ युकेमा छ कि, अनि दाइलाई त टिकटक नबस्नु भन्छ भनेर दाइ कहाँ गयो? होइन होइन, अब तिमीहरू त ठिकै छ, कस्तो कस्तो मान्छे आउँदो होइन क्या। अस्ति एकताल चाहिँ फेरि यहाँ त कतिजना छौँ हामी, सबै ठिकै छौँ होला। मैले के भनी पठाएँ भने नि के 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 बोल्ने त्यो के के बोल्ने चाहिँ त आउट भन्दै रिसायो क्या।
चिसो चिसो भयो।
पानीहरू त कन्टिन्यू सबैमा लगाएको छ अब
ओहो पानी लाग्यो दाइ, आयो।
सबैमा
ए ल
पानीहरू यसरी आइरहेको छ सरर।
ए ओ यहाँबाट आउँदछ होइन।
बिस्तारै आउँछ के। यो यस्तो छ, यसले त खर्च उठायो त पाइप
ओ ल
यहाँ हेर्नु न बुहारी, भित्र बसेर सेतोहरू पनि
3-4 रोल त पाइपै
ओहो सबै गमलामा लाग्दा।
कालो भयो के भयो कस्तो भयो
माथि घुमाउँदा एल सकेट कति हो
ए भनेपछि यो गेट अगाडिदेखि सबै पछाडि परेसम्म माथिल्लो साइड चाहिँ के छ दाइ?
कस्तो राम्रो छ है भाइ।
माथिल्लो साइड पनि हो।
सबै सबै।
ए हो, यहाँनिर पनि आएको रहेछ होइन, यहाँ पनि आएको रहेछ, चेक गर्दैछु म।
हाम्रो बहिनी आउनुभयो, के अरे बहिनीको नाम?
ल यहाँनिर नि आएको रहेछ। ओहो ल यहाँनिर पनि आएको छ,
बहिनी हेर्नु त कति राम्री हुनुहुन्छ, मान्छे पनि राम्री।
ल यहाँनिर पनि आएको छ। लगभग सबै गमलामा आएको रहेछ है। ल यहाँ पनि आएको छ, ल यहाँ पनि आएको छ। ल
ल उहाँले राम्रो व्यवसाय गर्नुभएको छ, एकदमै राम्रो हुनुहुन्छ, आउनु होला।
आउनु होला, सबैजनालाई भनिदिनु मेरो।
मजाले मिलेर कुरा गर्दा हेर्नु त, यस्तो भए पो जिन्दगी त पैसा पनि छ, लाइफ पनि छ, रमाइलो पनि छ।
हजुर हो नि।
यो हो नि त लाइफ होइन।
नछोड्नु है, नछोड्नु, नछोड्नु है, नछोड्नु।
ऊ अर्को उसको कुन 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 त्यो हो?
धरान अनलाइन।
धरान अनलाइन। ल हेर्नु त मेरो बुहारी अनलाइन, धरान अनलाइन।
यहाँ र न, यहाँ आउन, यहाँ गरौँ।
यो बडामा आयो अस्ति मलाई देउसी भैलो खेल्ने उयो कति राम्रो हेर।
नानालाई।